यो गीतको कुरा गर्दाखेरि चाहिँ मेरो पनि जिन्दगीमा पहिलोचोटि यस्तो घटना घटेको भनौँ न। होइन, उहाँको फर्स्ट गीत भन्नुभयो नि त उहाँहरूले। फर्स्ट गीत भनेपछि फर्स्ट गीतलाई त अलिक प्रायोरिटी दिनुपर्छ नि, फेरि बाल कलाकारले त्यत्रो काम गर्दैछ फर्स्ट गीत।
24 घन्टामै गीत रेडी गर्नुको कारण चाहिँ के भोलिपल्ट कि प्रलय नै आउँथ्यो कि एक दुई दिन कुरेर
मलाई पनि यो विषयमा खासै धेरै थाहा छैन।
24 घन्टाभित्र गीत रेडी गर्नुको कारण
गिरिजमा रेकर्ड राम्रो थियो र के?
के हो भने पहिलो गीत हामीले पहिले कुरा गरिसकेका थियौँ होइन।
उहाँको फर्स्ट गीत भन्नुभयो नि त उहाँहरूले। फर्स्ट गीत भनेपछि फर्स्ट गीतलाई त अलिक प्रायोरिटी दिनुपर्छ नि, फेरि बाल कलाकारले त्यत्रो काम गर्दैछ फर्स्ट गीत भनेपछि एउटा उसको एउटा कलाकारितालाई सम्मान गरेको भन्छु म चाहिँ।
अरूको नयाँ कलाकारको गीतलाई फर्स्ट गीतलाई त कसैले प्रायोरिटी दिन्न नि होइन?
मैले त दिइरहेको छु अरूलाई थाहा छैन।
कुरा त के हो भने बहिनीको पढाइ नबिग्रियोस् भन्नको लागि पनि हामीले बहिनीलाई भिडियोमा पनि देखाउनु पर्ने हिसाबले छिटो गर्न पाए बहिनीलाई पनि पढाइ बिग्रिँदैन भन्ने हिसाबले चाहिँ हामीलाई 24 घन्टाभित्र गर्न खोजेको है।
उसलाई पढाइ नबिग्रिने कारण बताइदिन्छ।
यहाँ बस्नुभयो फेरि उहाँ काठमाडौँ आइसकेपछि फेरि धादिङ जानुपर्छ नि त होइन।
छुट्टी आउँथ्यो होला नि अरू
कमलाको हामीले सुनेअनुसार 1-1.5 महिनै भइसक्यो स्कुल नगएको भन्ने खबर।
दुई महिना भइसक्यो अरे स्कुल
होइन, गइरहनु भएको छ। मलाई भनेअनुसार चाहिँ गइरहनु। आदरणीय दाई हुनुहुन्छ कृष्ण गणेल दाई, त्यसै गरी राष्ट्रिय लोक सञ्चारकर्मीबाट हुनुहुन्छ हाम्रो चन्द्रमणि गौतम दाई, त्यसै गरी कमल शर्मा सर लगायत हाम्रो यस गीतका निर्देशक हुनुहुन्छ शङ्कर विशी दाई लगायत हामी सम्पूर्ण टिमलाई सबैलाई धन्यवाद दिन चाहन्छु। हामीले धेरै मेहनत गरेर छोटो समयमा लगभग 24 घन्टामै हामीले अडियो भिडियो तयार गरेर आज हामीले बजारमा पनि प्रस्तुत गरिसकेका छौँ। धेरै सङ्घर्ष गरेका छौँ गीतमा। आदरणीय दाई रमेश विजी दाईको शब्द, त्यसै गरी खेम सेन्चुरी सरको लय, विनोद बाजुरेली दाईको एरेन्जमा, शङ्कर विशी दाईको निर्देशन गरेर हामीले धेरै कलाकारहरू यो गीतमा हामीले समेटेका छौँ। सबैको साथ सपोर्ट रहनेछ भन्ने पूर्ण आशा अनि अपेक्षाका साथमा हामी यो बहिनीको कमला घिमिरे बहिनीको र अमृत सापकोटा सरको सुमधुर आवाजमा गीत हामीले आज रिलिज गरेका छौँ। 2 लाखभन्दा बढी भ्युज पनि गइसकेको छ। त्यो हजुरहरूको सबैको माया हो, बहिनीको लागि कृतज्ञ छौँ हामी। सम्पूर्ण साथ दिनुहुने प्रत्यक्ष अप्रत्यक्ष सबैलाई धेरै धेरै धन्यवाद दिँदै गीत एकदमै मिठो छ र यो गीतलाई चाहिँ नराम्रो हिसाबले जुन तपाईँहरूले धेरै साथीहरूले यो गीतलाई चाहिँ कतिले राम्रो भन्नुहुन्छ, कतिले नराम्रो भन्नुहुन्छ, राम्रोलाई राम्रो भनिदिनुहोस् र नराम्रोलाई नराम्रो भनिदिनु होला, कमी कमजोरी भए औँल्याइदिनु होला। हामी सुधारेर फेरि अन्य गीतहरू गर्दाखेरि पनि हामीले कमी कमजोरीहरू औँल्याउँदै अरू गीतहरू गर्दा पनि हामीले राम्रोसँग बजारमा ल्याउनु छ। त्यही भन्दै मेरो दुई शब्द यही टुङ्गाउँछु। नमस्कार।
गीतको भिडियोमा चाहिँ हामीले लोकप्रिय गायक बद्री पङ्गेनी, त्यसै गरी एरेन्जर विनोद बाजुराली, त्यसै गरी स्वयं निर्देशक शङ्कर विशी, त्यसै गरी विमल अधिकारी, खेम सेन्चुरी, अञ्जली अधिकारी, त्यसै गरी रिना थापा मगर, करिश्मा ढकाल, ध्रुव हिमाली, मोहन खड्का, त्यसै गरी एलिना रायमाझी, त्यसै गरी मालती घले, निर्मला, यता निलिमा ढुङ्गाना चाहिँ हुनुहुन्छ, निलिमा हजुर निलम हो, यो मिस्टेक लेखिदिनु भएको छ त्यसो भए निलम ढुङ्गाना, त्यसै गरी यता रबिना भण्डारी र त्यसै गरी शुभेच्छा नेपाल भिडियोमा हुनुहुन्छ। र जस्तो अहिले प्रशंसा निलमको पनि अत्यन्तै छ भिडियोमा, जस्तो एउटा खुट्टा मात्र टेकेर उहाँले आफूलाई भिडियोमा देखाउनु भएको थियो र उहाँलाई सबैले सम्मान पनि गर्नुभएको छ। शङ्कर विशी दाईलाई यो सबैभन्दा ठुलो then जान्छ। कमला बहिनीले यति मिठो गाउनुभयो, हामीले सोचेका थिएनौँ यो 24 घन्टाभित्रमा हामी गीत तयार गर्छौँ भनेर पनि सोचेका थिएनौँ। नानीलाई एकदमै गाह्रो पनि थियो र स्कुललाई हामीले केही समय चाहिँ यो 2-3 दिन चाहिँ हामीले ग्याप गर्नुपर्ने परिस्थिति भएको हुनाले पनि त्यो परिस्थिति बाध्यतावश ल्यायौँ। र अमृत सरको त्यो चाहना थियो कमलासँग पहिलो गीत चाहिँ गाउने त्यो चाहना थियो कमलासँग। उहाँको गीत त पहिलो होइन, 6-7वटा गीत गाउनुभयो, तर कमलाले चाहिँ अमृत सरसँगै पहिलो गीत होस् भन्ने चाहनु भएको थियो, त्यो पुरा भएको छ। सँगै कमलाको बुबा पनि हुनुहुन्छ, उहाँलाई त धन्यवाद दिनैपर्छ जसले गर्दा यो गीत निर्माण भएको छ। अब हामी यही गीतको निर्देशकसँग थोरै अन्तर्क्रिया गर्छौँ, उहाँसँगको प्रश्नहरू तपाईँहरूसँग छ भने पनि राखिदिनु होला, जसले निर्देशन गर्नुभएको छ गीत। अनि अन्तिममा मात्र हामी कमला र अमृत सापकोटाको चाहिँ आफ्नो भनाइहरू सुन्छौँ। त्योभन्दा अगाडि यो माइक्रोफोन म चर्चित निर्देशक, विशेष गरी चिया छानेको गीतका यो टिमको विशेष व्यक्तित्व शङ्कर विशीलाई यो माइक्रोफोन।
यो गीतको कुरा गर्दाखेरि चाहिँ मेरो पनि जिन्दगीमा पहिलोचोटि यस्तो घटना घटेको भनौँ न। म चाहिँ बद्री पग्नीज्यूको गीत एडिट गरिरहेको थिएँ।
अनि शम्भु कुमार भाइले फोन गर्नुभयो, दाइ एउटा भिडियोको सल्लाह गर्नु छ, एकछिन आउनु पर्यो मालाश्री भन्नुभयो। अनि त्यसपछि म 1-2 घन्टा भ्याउँदिनँ होला, एडिट गरिरहेको छु, उहाँको गीत फाइनल गर्नुपर्ने छ भनेपछि दाइ एकदम इमर्जेन्सी छ, कमला घिमिरे बहिनीको गीत हो भनेपछि ए ल ल ल म आएँ भनेर एडिटिङ छोडेरै त्यहाँ गएँ। गएपछि अनि गीत सुने, गीत सुनेपछि अब ठिकै छ, एक हप्ताभित्र गरौँ न भिडियो भनेको त होइन दाइ आज बेलुका गर्ने भिडियो भन्नुभयो उहाँले। 2 बजे बोलाउनु भएको थियो होइन। म त अचम्मै, होइन मेरो त भोलि सुटिङ छ, पर्सि गरौँ त्यसो भए भने, होइन दाइ आज गर्नै पर्छ गर्नै पर्छ भनेपछि अनि 3 बजेतिरबाट मैले क्यामराम्यान, लाइटम्यान, अब त्यत्रो 12-15 जना आर्टिस्ट सबैजना एकै वचनमा त्यसरी यसरी मैले सेलिब्रेटी एज अ सेलिब्रेटीको हिसाबले प्रेजेन्ट गराउँदैछु। कमला बहिनीको गीत हो, एकदमै राम्रो गीत छ। त्यसमा हामी उहाँहरूको त्यो दोहोरी सुन्न गएको एउटा क्यारेक्टर बनाएर म चाहिँ सेलिब्रेटीको हिसाबले प्रेजेन्ट गर्दैछु भनेपछि सबै करिश्मा ढकाल, अञ्जली, हाम्रो निलमजी, निना थापाजीहरू टप टप मोडलहरू बेलुका 7 बजे आइपुग्नु भयो। हाम्रो लगभग 9-10 बजे सुटिङ सुरु भयो। यसरी अचानक मैले त्यही 2 बजे सुरु गीत सुनेर 3 बजे चाहिँ त्यत्रो कलाकार जुटाएर काम गरियो। होस्, कमला बहिनीले एकदमै राम्रो गाउनु भएको छ, रमेश विजीज्यूले एकदम राम्रो लेख्नु भएको छ, शम्भु कुमारजीको यसमा ठुलो then छ, कमल सरगमजीको then छ। गीत एकदम राम्रो भएको छ। बिहान रिलिज गर्ने बेलामा चाहिँ अलिक कस्तो होला यो गीत, के होला भन्ने थियो, तर अहिले 3-4 घन्टामै 2-3 लाख कति गइसक्यो। कमेन्ट 1000, 1200, 1500 कमेन्ट छ, 12-13 हजार लाइक छ, एकदमै राम्रो भएको छ। All the best all team. यो टिमसँग मैले काम गर्ने मौका पाएँ, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। पत्रकार साथीहरूले पनि एउटा बाल कलाकारलाई एउटा प्रोत्साहन स्वरूप यति धेरै पत्रकार, मैले 25 वर्ष भयो कलाकार त्यो गरेको, तर एकैचोटि यत्रो क्यामेरामा कहिले पनि गरेको थिइनँ, त्यो फेस गरेको थिइनँ, फर्स्ट टाइम हो। एकदम खुसी लागिरहेको छ। यहाँहरूको साथ सपोर्ट यो गीतलाई हुनेछ भन्ने आशा छ। Thank you.
Shankar विशीलाई केही प्रश्न छ भने राख्नु होला है।
शङ्कर दाई, तपाईँले भन्नुभयो कमलाको गीत भन्ने बित्तिकै म काम छ भन्दा पनि हिँड्ने भने अरू कोही मान्छेको गीत भएको भए टाइम दिनुहुन्न थियो तपाईँको आशय अनुसार होइन? कमलाको नाम सुन्ने बित्तिकै तपाईँको टाइम कसरी निक्ल्यो?
होइन, उहाँको फर्स्ट गीत भन्नुभयो नि त उहाँहरूले, फर्स्ट गीत भनेपछि फर्स्ट गीतलाई त अलिक प्रायोरिटी दिनुपर्छ नि। फेरि बाल कलाकारले त्यत्रो काम गर्दैछ, फर्स्ट गीत भनेपछि एउटा उसको एउटा कलाकारितालाई सम्मान गरेको भन्छु मैले चाहिँ।
अरूको नयाँ कलाकारको गीतलाई फर्स्ट गीतलाई त कसैले प्रायोरिटी दिन्न नि होइन?
मैले त दिइरहेको हुन्छु, अरूले थाहा छैन।
दाइ, यो 24 घन्टामा गीत रेडी गर्नुको कारण चाहिँ के भोलिपल्ट कि प्रलय नै आउँथ्यो कि एक दुई दिन कुरेर
मलाई पनि त्यो विषयमा खासै धेरै थाहा छैन। त्यो त्यही दिन सुटिङ गर्नु सायद कमला बहिनीलाई सायद अरू खै कमला बहिनीलाई सायद अरूले गीत गाउन लगाएर फेरि अरूको गीत पहिला आउला भन्ने पनि होला कि, त्यो चाहिँ सबैलाई थाहा होला।
कारण चाहिँ के हो त? भोलि एक दुई दिन कसले गीत
24 घन्टाभित्र गीत रेडी गर्नु कारण
गिनिजमा रेकर्ड राख्नु थियो र के?
यस्तो के हो भने पहिलो गीत हामीले पहिले कुरा गरिसकेका थियौँ होइन। यस्तो के हो भने उहाँको गीतहरू सबैभन्दा सुरुमा हामीले रेकर्ड गऱ्यौँ होइन। रेकर्ड गरिसके पछाडि सकेसम्म जसरी रेकर्ड गऱ्यौँ त्यसरी नै अगाडि बढाउँ भन्ने हिसाबले चाहिँ हामीले अगाडि बढेका हौँ। अर्को कुरा त के हो भने बहिनीको पढाइ नबिग्रियोस् भन्नको लागि पनि हामीले बहिनीलाई भिडियोमा पनि देखाउनु पर्ने हिसाबले छिटो गर्न पाए बहिनीलाई पनि पढाइ बिग्रिँदैन भन्ने हिसाबले चाहिँ हामीले 24 घन्टाभित्र गर्न खोजेको हामीले है।
छिटो गर्दा पढाइ नबिग्रिने कारण बताइदिनुहोस्।
यहाँ बस्नुभयो फेरि उहाँ काठमाडौँ आइसकेपछि फेरि धादिङ जानुपर्छ नि त होइन।
होइन, अरू छुट्टी आउँथ्यो होला नि अरू।
कमलाको हामीले सुने अनुसार एक डेढ महिनै भइसक्यो स्कुल नगएको भन्ने खबर आउँछ।
दुई महिना भइसक्यो रे स्कुल नगएको।
होइन, गइरहनु भएको छ, मलाई भनेअनुसार चाहिँ गइरहनु भएको छ है।
दिपक सरले भन्नुभएको छ 2 महिना भइसक्यो भने स्कुल नगएको नानी भनेर।
सुन्नमा आएको थोरै बुवाबाट अथवा त्यही टिमबाट अरू कसैकोबाट सुनौँ न।
त्यो विषयमा त मलाई थाहा भएन है,
बुवाबाट सुनौँ न, बुवाबाट।
बुवाले भन्नुहुन्छ है।
सरी, एकछिन है, पालैसँग जाउँ।
कमलजी बुवालाई दिनुहोस् न।
हामी अहिले पछि बुवासँगको त प्रश्न तपाईँहरूले सँगै राख्नुहोस् त। यहाँ ऋषि दाई आउनु।
म चाहिँ बद्री पङ्गेनीज्यूको गीत एडिट गरिरहेको थिएँ, अनि शम्भु कुमार भाइले फोन गर्नुभयो, दाइ एउटा भिडियोको सल्लाह गर्नु छ, एकछिन आउनु पर्यो मालाश्री भन्नुभयो। अनि त्यसपछि म 1-2 घन्टा भ्याउँदिनँ होला, एडिट गरिरहेको छु, उहाँको गीत फाइनल गर्नुपर्ने छ भनेपछि दाइ एकदम इमर्जेन्सी छ, कमला घिमिरे बहिनीको गीत हो भनेपछि ए ल ल ल म आएँ भनेर एडिटिङ छोडेरै त्यहाँ गएँ। गएपछि अनि गीत सुने, गीत सुनेपछि अब ठिकै छ, एक हप्ताभित्र गरौँ न भिडियो भनेको त होइन दाइ आज बेलुका गर्ने भिडियो भन्नुभयो उहाँले। 2 बजे बोलाउनु भएको थियो होइन। म त अचम्मै, होइन मेरो त भोलि सुटिङ छ, पर्सि गरौँ त्यसो भए भने, होइन दाइ आज गर्नै पर्छ गर्नै पर्छ भनेपछि अनि 3 बजेतिरबाट मैले क्यामराम्यान, लाइटम्यान, अब त्यत्रो 12-15 जना आर्टिस्ट सबैजना एकै वचनमा त्यसरी यसरी मैले सेलिब्रेटी एज अ सेलिब्रेटीको हिसाबले प्रेजेन्ट गराउँदैछु। कमला बहिनीको गीत हो, एकदमै राम्रो गीत छ।
त्यसमा हामी उहाँहरूको त्यो दोहोरी सुन्न गएको एउटा क्यारेक्टर बनाएर म चाहिँ सेलिब्रेटीको हिसाबले प्रेजेन्ट गर्दैछु भनेपछि सबै करिश्मा ढकाल, अञ्जली, हाम्रो निलमजी, निना थापाजीहरू टप टप मोडलहरू बेलुका 7 बजे आइपुग्नु भयो। हाम्रो लगभग 9-10 बजे सुटिङ सुरु भयो। यसरी अचानक मैले त्यही 2 बजे सुरु गीत सुनेर 3 बजे चाहिँ त्यत्रो कलाकार जुटाएर काम गरियो। होस्, कमला बहिनीले एकदमै राम्रो गाउनु भएको छ, रमेश विजीज्यूले एकदम राम्रो लेख्नु भएको छ, शम्भु कुमारजीको यसमा ठुलो then छ, कमल सरगमजीको then छ। गीत एकदम राम्रो भएको छ। बिहान रिलिज गर्ने बेलामा चाहिँ अलिक कस्तो होला यो गीत, के होला भन्ने थियो, तर अहिले 3-4 घन्टामै 2-3 लाख कति गइसक्यो। कमेन्ट 1000, 1200, 1500 कमेन्ट छ, 12-13 हजार लाइक छ, एकदमै राम्रो भएको छ। All the best all team. यो टिमसँग मैले काम गर्ने मौका पाएँ, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। पत्रकार साथीहरूले पनि एउटा बाल कलाकारलाई एउटा प्रोत्साहन स्वरूप यति धेरै पत्रकार, मैले 25 वर्ष भयो कलाकार त्यो गरेको, तर एकैचोटि यत्रो क्यामेरामा कहिले पनि गरेको थिइनँ, त्यो फेस गरेको थिइनँ, फर्स्ट टाइम हो। एकदम खुसी लागिरहेको छ। यहाँहरूको साथ सपोर्ट यो गीतलाई हुनेछ भन्ने आशा छ। Thank you.
Shankar विशीलाई केही प्रश्न छ भने राख्नु होला है।
शङ्कर दाई, तपाईँले भन्नुभयो कमलाको गीत भन्ने बित्तिकै म काम छ भन्दा पनि हिँड्यो भने अरू कोही मान्छेको गीत भएको भए टाइम दिनुहुन्न थियो तपाईँको आशय अनुसार होइन? कमलाको नाम सुन्ने बित्तिकै तपाईँको टाइम कसरी निक्ल्यो?